मैले भने च्यालेन्ज गरेँ। यो सरकार कस्तो सरकार, उनीबाट केही आशा गर्न सकिन्न। उनले राधिकालाई चाहिँ अमेरिका घुमाउने भयो नि, उनले चाहिँ क्लिन चिट पाएको होइन।
ए प्रतिवेदनमा रविलाई कारबाही गरेर प्रश्न लेखा छ, दुर्गा प्रसाई पक्राउ पर्दैछन्,
लेख्या छ, लेख। अदालतले थुन्दैन यस्तो केसमा। त्यो पैसा कहाँबाट आयो उसलाई स्रोत थाहा हुँदैन। नपढेको मूर्ख हो, कमसेकम 12 क्लास त पढाएको छ नि त्यसले, धेरै नपढे पनि। ल
तर सहकारी प्रकरणमा त उनले त क्लिन चिट पाए नि त रविले।
कसले भने? 65 करोड रुपियाँ हिनामिना गरेको पूर्ण उसको हात छ, उसैको सिग्नेचरबाट काम कारवाही भएको छ र त्यो पैसाको स्रोत भनेको नै सहकारीबाट आएको पैसा हो। हामी कुनै पनि मुद्दा दिएर उसलाई चाहिँ कारवाही गराउँछौँ,
सरकारले चाहिँ पक्राउ पूर्जी जारी भइसकेपछि दुर्गा प्रसाईलाई समात्न के चाहिँ सायद हेरेर बसिरह।
अदालतले थुन्दैन यस्तो केसमा। भोलि चाहिँ नि श्रीपाँच महाराज कि जय भनेर चाहिँ नि केपीले भन्न बेर लाग्दैन, तपाईँ हेरिराख्नुहोस् होइन, लामो समय छैन। ऊ बेला बेलामा चाहिँ कि त चाहिँ नारायणीको दक्षिण ढोकामा पुग्छ भने उसले एक दिन गएर त्यही नारायणीको ढोकाबाट श्रीपाँच महाराज कि जय भन्नु परेको छ।
संविधान दिवसमा कन्सर्ट गर्नु।
पागलपनको नमुना भने यही हो। आज करोडौँ रुपियाँ खर्च गरेर चाहिँ तपाईँको हाबी जाबी आफ्ना मान्छे सेक्रेटरी श्रीमतीलाई अमेरिका उडाउँदैछ। अब त्यहाँ गएर 5 स्टार होटलमा बस्ने, 7 स्टार होटलमा बस्ने हो, के छ र? आपका गएन बापका, जनताले कर तिरेकै छ, जनताले नुन खान पाएको छैन।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ युग पुरुष भरत जङ्गमजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
प्रधानमन्त्री केपी ओली आज अमेरिका भ्रमणमा, यो विषयलाई कसरी हेर्नुभएको छ? प्रधानमन्त्री केपी ओलीले के के उपलब्धि लिएर आउलान् देशको लागि? अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना कुराहरू कसरी राख्लान्? के आशा गर्न सकिन्छ उनीबाट?
उनीबाट केही आशा गर्न सकिन्न। उनले राधिकालाई चाहिँ अमेरिका घुमाउने भयो नि
यो उपलब्धि भनेको आफ्नी श्रीमती धर्मपत्नी राधिका शाक्यलाई अमेरिका घुमाउने भए, त्यति मात्रै हो।
धर्मपत्नी घुमाउने त्यति हो, त्यहाँभन्दा केही पनि उपलब्धि हुँदैन। किनभने न उनले अमेरिकाका राष्ट्रपतिलाई भेट्छन्, न भारतका प्रधानमन्त्रीलाई भेट्छन्, न चिनका राष्ट्रपतिलाई भेट्छन्। जान्छन्, उनी स्पिच दिन्छन्, स्पिच दिन एकदम कडा छन्। बरु यसपालि एउटा कुरो चाहिँ यिनले मिलाए, यो हार्वर्ड युनिभर्सिटी र चाहिँ कोलम्बिया युनिभर्सिटीमा एउटा स्पिचको चाहिँ टाइम मिलाएछन्। अब यिनका झोलेहरू छन् नि आइएनजिओका, तिनले मिलाइदिए होलान्। त्यो चाहिँ नि एउटा उपलब्धिमूलक हुनसक्छ, किनभने त्यहाँ विद्वानहरूको सामु गएर यिनले चाहिँ नि आफ्नो कुरा राख्छ, त्यसले केही फरक पार्दैन। त्यो त मैले कतिवटा युनिभर्सिटीमा आफैले गएर चाहिँ नि स्पिच दिएको छु है, त्यो चाहिँ नि उनले गर्दैछन् यसपालि।
यो अमेरिकाका विभिन्न युनिभर्सिटीहरूमा तपाईँ पनि गयो,
विभिन्न म धेरै ठाउँमा गएको छु,
यो प्रधानमन्त्रीको त्यसलाई उपलब्धि मान्न सकिँदैन।
धेरै। के उपलब्धि मान्ने भने मैले पनि कतिवटा युनिभर्सिटीमा, कतिवटा एसोसिएसनमा, कतिवटा चाहिँ स्टेटमा गएर चाहिँ मतलब के भने इन्टरभ्यू दिन्छु, इन्टरेक्सन प्रोग्राम गर्छु, स्पिच दिन्छु, दिएको छु नि मैले। त्यो हरेक विद्वानले दिइहाल्छ नि, कुन ठुलो कुरो हो त।
तर प्रधानमन्त्री केपी ओलीले त मैले हिमालको कुरा गर्छु, समुद्रका कुरा गर्छु, पर्यावरणीय जुन दृष्टिकोण छ, पर्यावरणीय जुन असर छ, यो विषयलाई पनि वातावरणका विषयमा कुरा गर्छु भनेर महासभामा हाम्रो पीडा र यो जलवायु परिवर्तनले पारेको प्रभावका विषयमा कुरा गर्छु भनिरहेछ नि त।
ठिक छ त, अरू कुरा उनले ठिक छ त, उनले अरू जानेकै के छ र? त्यो भाग के छ र हाम्रो नेपालमा? मैले उद्योग खोलेँ, मैले गणतन्त्र ल्याएँ, यति मान्छेको चाहिँ मतलब के भने जिडिपी बढ्यो, यति ऋण थियो आजभन्दा अगाडि, यो 72को संविधान आइसकेपछि त्यो ऋणलाई चाहिँ कम गरिदिएँ होइन, भन्न त सक्दैन उनले, त भन्न नि मिल्दैन। म मात्र आइसकेपछि मैले 12 खरबभन्दा बढ्ता ऋण लिइसकेँ, अब म कसरी तिर्ने भन्ने कुरा नि भन्न सक्दैन। अहिले तपाईँको यो तपाईँको 2 महिनामा 97 अर्ब रुपियाँ ऋण निकाले। ल बताउनुहोस्, यो सरकार कस्तो सरकार? अब त्यस्तो मान्छेले आज करोडौँ रुपियाँ खर्च गरेर चाहिँ तपाईँको हाबी जाबी आफ्ना मान्छे सेक्रेटरी श्रीमतीलाई अमेरिका उडाउँदैछ। अब त्यहाँ गएर 5 स्टार होटलमा बस्ने, 7 स्टार होटलमा बस्ने हो, के छ र? आपका गएन बापका, जनताले कर तिरेकै छ, जनताले नुन खान पाएको छैन, सिटामोल खान पाएको छैन दूरदराजमा। अहिले धम्माधम कोभिडले मान्छेहरू बिरामी परिरहेका छन्, औषधि मूलो हुँदैन कुनै अस्पतालमा। उनलाई चाहिँ म त किन घुम्न जानु भइरहेको छ? ल बताउनुहोस् त, परराष्ट्र मन्त्रीमा त गयो भने त के फरक पर्छ र? के बिग्रिन्थ्यो? त्यहाँ गएर स्पिचै दिन्थ्यो, नेपालको एउटा प्रतिनिधित्व गर्ने र होइन, यसपालि जान सकेर ल त्यहीँको चाहिँ राजदूतले गरोस् भन्दा नि मिल्छ कि? के नेपालको के महत्त्व छ र त्यहाँ? त्यसैले अब जान्छन्, घुमाउँछन्, आउँछन्, सिद्धियो। अब
ए प्रधानमन्त्री अमेरिका नगएको भए नि हुन्थ्यो।
जानै पर्दैन, आवश्यकतै छैन नि।
इम्पोर्टेन्ट छ भने चाहिँ जस्तो अब मोदीसँग मतलब के भनेदेखि कुराकानीको टाइम मिल्याए भए ल त्यतिको लागि युएनको भन्दा महत्त्वपूर्ण त्यो हुन्थ्यो, त्यो पनि उनले पाएनन्। धेरै लेखापढी गरे, मोदीले सबै नै दिएनन्। अब बाइडेनसँग गएर उनले कुरा गर्ने कुरो पनि भएन, त्यो बुढा भइसक्यो, चुनाव आइसक्यो, बाइडेनलाई मतलब छैन, बिस्तारै हिँड्न त सक्दैनन् बिचरा बुढा भएर। भने पैसा सक्न गयो कि यो गरिब देशको मतलब के भने मुख पोछेर मतलब के भने राखेको पैसा करोड रुपियाँ सिद्धेर गयो।
प्रधानमन्त्री केपी ओली हिजो दरबार मार्गको कन्सर्टमा जानुभयो, प्यान्ट टी सर्ट टोपी इन्फर्मल ड्रेसमा देख्नुभयो तपाईँले?
आहा गजब हो नि, हिरो राधिकाले लानुभयो नि,
तपाईँले देख्नुभयो त्यो फोटो, त्यो भिडियो कस्तो लाग्यो तपाईँलाई?
किन नदेख्नु, किन नदेख्नु, गजब नि। उनी त अब
प्रधानमन्त्री त भर्खरकै हुनुहुँदो रहेछ नि त,
होइन, अब हिरो नै हो नि अहिलेलाई त, होइन। अहिले अब यसपालि हेर्नुहोस् है, 7 दिन 8 दिन अगाडिसम्म यो कन्सर्टको कुरै थिएन, यो 10 दिन यता डेभलप कन्सर्टको भएको, त्यो पनि बालेनको चाहिँ नि मतलब के भने इगोमा, त्यो इगो चाहिँ नि मतलब मिलाउनुको लागि हे म पनि त मात्र कन्सर्ट गरेर झ्यामझ्याम चाहिँ नि मतलब के भने ऱ्याप हान्ने हो र, हामी पनि गर्छौँ, हाम्रा मान्छे नि गर्छन्, म देखाउन गएँ।
टक्क क्याप
होइन भने यो के चाहिँ नि मतलब के भने संस्थाले गर्यो ल बताउनुहोस् त। यहाँ के भनेको छ, नागरिक
नारीको तर्फबाट।
तर्फबाट नागरिक कतिजनाले कति पैसा दिएछ त्यत्रो पाल हाल्न, 60-70 लाख रुपियाँ खर्च गरेर कन्सर्ट गर्न कसले पैसा दियो? कुनै नागरिकले 1 रुपियाँ दियो? त्यहाँ धेरैले खाए यो कन्सर्टको चाहिँ नाउँमा। अर्थ मन्त्रालयले बजेटमै नभएको पैसा कसरी निकासा गर्यो? त्यो बापत विष्णु पनि गएर उभिएछ नि त्यहाँ, देख्नु हो नि। त्यो पैसा खर्च गर्ने यिनीहरूले खुब जानेछ कि। मैले अघि नै भने नि, जनतालाई चाहिँ नि मतलब के हो भने एउटा सिटामोल दिन गाह्रो, कोभिडमा परेका मान्छेलाई चाहिँ नि मतलब के भने ट्रिटमेन्ट गराउन गाह्रो, नुनको भाउ चाहिँ नि जुम्ला र हुम्लामा चाहिँ नि सब्सिडाइज गरेर पठाउनु पर्ने, त्यसमा यिनीहरूलाई मार। अब यहाँ कन्सर्ट गराएर के मतलब ल बताउनुहोस् त, कसले के पाएछ त्यहाँ? तपाईँ भन्नुहुन्छ रमिता हेरे भन्नु होला, रमिता हेर्न गएको कतिजना ल बताउनु, सुन्नुहोस्। त्यहाँ तपाईँको कन्सर्ट हुने भइसकेपछि स्पेसल सरकारले के भन्यो भने म्याक्सिमम् चाहिँ कति मतलब सुरक्षाकर्मी परिचालन गर्न सक्छौँ प्रहरीलाई सोध्यो। प्रहरीले मतलब कि हाम्रो तर्फबाट 500-700 मतलब सशस्त्रबाट 500-700 हजार चाहिँ आइहाले। आर्मीलाई सोध्यो, आर्मीले त आफ्नो त सुरक्षाको लागि त हेरिहाल्छ, सिभिल ड्रेसमा पठायो। त्यसपछि मतलब के दस्तालाई ल्याइयो, ए भाइ अब बेलुका भात सात त खान पाइहाल्छ, जाँड पानी पनि खान पाइन्छ, युवा दस्ता हो, 1000 चाहिँ तिमीहरू चाहिँ नि आफ्नो सिभिल ड्रेसमा चाहिँ परिचालित हो भने 2000 3000 भइगयो, बाँकी भएन। अनि बालेनले नि मतलब 400-500 पठायो, लज्जा कस्तो छ कन्सर्ट, केपी अगाडि चाहिँ नि बालेन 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 भनेर चाहिँ हुटिङ गर्नुपर्छ है भनेर उसले सिकाएर पठायो। गए पनि त्यहाँ घच्याक घुचुक झन्डै पिटापिट भएको थियो। पछि बालेनको चाहिँ मतलब के भन्छ सेनाहरू भागे र कन्सर्ट चल्यो। अब के का लागि गरे भन्नुहोस् त, त्यो बालेनलाई चाहिँ जिस्काउनु त्यसले के फाइदा केपीलाई?
तर त्यहाँ कन्सर्टमा त मुक्का हानाहानको स्थिति जस्तो सिर्जना भयो नि त बालेन
हो त हो त हो त, हानाहान हो, धकेला धकेल कि एउटा मान्छे उभिरहेको मान्छेलाई 5 फुट 6 फुटसम्म धकेलेर पठाइयो, अनि धकेलेको मान्छे पछाडि हेर्ने छैन मान्छे लज्जा। फेरि पुलिस अब सुरक्षाकर्मी धेरै छ त्यहाँ, बिचमा ढ्याक्क सुरक्षाकर्मी ल्याएर रोकिदियो। त्यहाँ 5-7 हजार मान्छे 10,000 मान्छे होला। अब तपाईँलाई अहिले दिए 2000 3000 त तपाईँको सरकार तर्फबाट खटिया थियो,
प्रहरीहरू, सुरक्षाकर्मीहरू।
को गयो त? अब अलिअलि मतलब पत्रकारहरू होइन 400-500 चाहिँ क्यामेरा लिएर मात्रै पत्रकारहरू गए, जब क्यामेरा लिनुको लागि गए, तिनीहरू कन्सर्ट हेर्न गए पनि होइन। त भन्नाले राति आतसवादी भयो, के फाइदा? फेरि नेसनल डे भनेर यिनीहरूले घोषित गरेको 7 दिन 10 दिन अगाडि त हो नि, के आवश्यकता थियो? नेसनल डे त थिएै थियो नि।
संविधान दिवसमा कन्सर्ट गर्नु
पागलपनको नमुना भने यही हो।
ए पागल बनायो।
पागलपन होइन त भने त्यो मैले अहिले भने नि, यसको सुरुवात भनेको नि बालेनलाई जवाफ दिनु
संविधान दिवस खासको कसरी मनाउनु पर्थ्यो?
संविधान दिवसमा यो सुन्नुहोस्,
कन्सर्ट गरेर युवाहरूलाई पनि संविधानका विषयमा गीत मार्फत राष्ट्रियता झल्काउन खोज्या होला नि त।
ए बाबा, को मान्छेलाई थाहा छैन संविधान भने के हो? पढे लेखेको मान्छे सबैलाई थाहा छ नि। यो कालो संविधान भन्छौँ हामी चाहिँ नि, उनीहरूले सेतो संविधान भन्छन्। हाम्रो त जुहारी चलिरहेको छ नि। अनि त्यसमा चाहिँ मतलब के भने उनले राष्ट्रिय स्तरमा मनाउने भए मतलब के भने आर्मीको गरेर एउटा स्पिच दिएर खुला मञ्चमा मनाइदिए पनि भइहाल्थ्यो।
खुला मञ्चमा पनि मनाए,
मनाए तर त्यति पुगिहाल्थ्यो, सिद्धिहाल्थ्यो नि।
कन्सर्टमा ओली बोलेको सुन्नु भएन, छोटो थोरै बोल्न पनि जाने रहेछन् ओलीले,
सुने होइन, अब त्यहाँ के बोल्नु थियो त? गीत गाउनु भएन, नाच्नु भएन। अब दादीघाले नाच्दिनँ क्या अरे।
धेरै बोले भए फेरि हुटिङ होला टुडी खेलमा जस्तै ओली मुर्दाबाद जिन्दाबाद चल्ला भनेर पनि होला।
व्हाइट टावरमा पनि त मतलब हुटिङ हो नि बालनको पक्षमा, भएन र? त्यहाँ पनि तेस्रोचोटि उनी रिबन काट्न पुगेको थिए। हेर्नुहोस्, अब हिजोदेखि चाहिँ मतलब व्हाइट टावर पनि खुल्यो, मान्छे के जान्छन्।
धरहरा
धरहरा होइन, धरहरा त अर्कै छ नि त्यहाँ। यो चाहिँ टावर हो एउटा,
सरकारले त धरहरा निःशुल्क चढ्न दिने भनेर घोषणा गरिसक्यो।
होइन। अब उसले जे जे भन्छ भन्नु, त्यसले भने ठिक छ त, निःशुल्क जनताले कति दिन चढ्ने, 5 दिन 10 दिन 15 दिन
सरकारी दस्तावेजमा धरहरा भनेपछि त्यो धरहरा हुन्न।
हुँदैन। जनताबाट एक्सेप्ट हुनुपर्छ धरहरा भने। धरहरा भनेको तपाईँको पञ्चायती टाइममा भीमसेन स्तम्भ भएर परिवर्तित भएको थियो होइन। त्यसपछि त्यो भीमसेन स्तम्भलाई चाहिँ मतलब के भने केशव स्थापितले चाहिँ जिम्मा लियो, आफ्नो मान्छेलाई ठेक्का दिएर चाहिँ मान्छे पैसा लिएर माथि पठाउन थाल्यो। त्यही कारणले चाहिँ 72 सालको चाहिँ ज्येष्ठमा 150 जनाको ज्यान एकै ठाउँमा गयो।
रवि लामिछानेको प्रकरण अझै पनि चर्चामा छ, उनको सहकारी प्रकरण। उनी त पत्रकारितामा हुँदा पनि चर्चामा हुन्थे, राजनीतिमा आएपछि पनि सधैँ जस्तो चर्चामा छन्। गगन थापाले प्रमाण प्रमाण भनेको सदनमा प्रमाण भनेको हुन्छ, प्रणाम भनेको हुन्छ। त्यति बेला मैले बुझिनँ, अहिले प्रणाम भनेर फर्काइदिए रविले हिजो।
कसले भने? कसले भने? कसले?
रविले।
अब रविले यो दुनियाँलाई चाहिँ बेकुफ बनाउन जानेको छ। उसले के सम्झेको छ रविले भने यी सबै भेडा हुन् नेपाली जनता, यी भेडालाई मजासँग चलाउन सक्छु, मसँग त्यो ताकत छ, मैले चाहिँ गऱ्यो भने जे पनि गर्न सक्छु र जीबी राईलाई चाहिँ मतलब के भने पुरा माफी दिलाउन सक्छु भनेर चाहिँ हिम्मतका साथ ऊ हिँडिरहेको छ। अहिले पनि जीबी राईको पैसा आइरहेको छ उसँग। अहिले पनि जीबी राईको चाहिँ पैसाबाट 77 जिल्लामा उसले चाहिँ जिल्ला कार्यालय खोलेको छ। त्यसैले जीबी राईको चाहिँ नि मतलब के
तर सहकारी प्रकरणमा त उनले त क्लिन चिट पाए नि त।
कसले भने?
रविले, रविका सांसदहरूले सबैले भनेको सुन्नु भएन,
कसले भने? त्यही त मूर्ख, त्यही त नेपाली जनता भेडा छन् भने उनीहरूले। नेपाली जनता भेडा हुन्, अब हामीले क्लिन चिट पायौँ भनेर
भनिरहन्। सदनदेखि राष्ट्रिय भेला तिनीहरूको 2 दिन चल्यो, त्यो राष्ट्रिय भेलामा सबै कार्यकर्ताहरू
अनि त तपाईँ मिडिया, म एउटा अब ज्यादा बुद्धिजीवी त हो जानकार मान्छे भनौँ नेपालको। अब मैले के जाने भने रविलाई कारवाही गर्नको लागि प्रष्ट रूपमा लेखिया छ, उनले चाहिँ क्लिन चिट पाएको होइन।
ए प्रतिवेदनमा रविलाई कारबाही गरेर प्रश्न लेखा छ, रविका सांसदहरू झुट बोलिरहेछन्।
लेखिया छ, लेखिया छ।
त्यसो भए
रविको सांसदमा के परेछ त्यहाँ भने एउटा अचम्म पनि परेछ त्यहाँ। तिनको एउटा सांसद चाहिँ मतलब के भने त्यो कमिटीमा थियो, के नाम एनिवे एउटा थियो।
थियो
अनि ऊ बाहिर आएर भट्टा आएर के भन्दैछ भन्दै सट्ट ल ल रविलाई कारवाही नगर्नु हो सहकारीको चाहिँ ठगीमा रविले चाहिँ मतलब क्लिन
पूर्व शिक्षा मन्त्री पनि हुनु खनाल,
खटा है, तिनले आएर भनिहाले। तिनले भनिसकेपछि अनि रवि चाहिँ नि अब त्यो सोच्दै सोचेन, ल क्लिन चिट पाएँ भने तुरन्त सम्मेलन गर्यो। अनि सबै भट्टाभट भेडाहरूलाई बोल्न लगायो, ल बोल।
भेडाहरू हुन् सांसदहरू,
अनि त्यो त भेडा रविका चाहिँ नि सांसद भेडा भएनन् भने नचाहिने कुरो बोल्न पाइन्छ? उहाँ कारवाहीको लागि बाकाइदा भेडा रहेछ त जनता भ्याया गरे त रविले जे बोल्यो त्यही ल पढे लेखेका हो भने ल कहाँनिर क्लिन चिट दिएर चाहिँ मलाई देखाउनु पऱ्यो नि त।
ए राजसभाका सांसदहरू भेडा जसरी भ्या भ्या गरे, रविले जे जे भने त्यही त्यही गरे। तर उनीहरू त पढे लेखेका विदेशमा पढेर आएका भनिन्छ नि त।
ल मैले भने च्यालेन्ज गरेँ, कहाँनिर क्लिन चिट दिएछ छ? सूर्य थापा भन्दैछ मैले त मतलब के भने प्रष्ट रूपमा रवि इन्भल्भ छ, रवि दोषी छ, रविले चाहिँ मतलब के 65 करोड रुपियाँ हिनामिना गरेको पूर्ण उसको हात छ, उसैको सिग्नेचरबाट काम कारवाही भएको छ र त्यो पैसाको स्रोत भनेको नै सहकारीबाट आएको पैसा हो। जनताको पैसा सहकारीले ठिक्क किसिमबाट चाहिँ नि मतलब के भने सदुपयोग गर्नुपर्ने ठाउँमा रविलाई पैसा सिड मनी नै सहकारीबाट आयो, ठगीको पैसा। अनि त्यो ठगी गर्ने को भयो? जनताको ठगी गर्ने चाहिँ नि सहकारीका पदाधिकारी भए।
रवि त सहकारी पदाधिकारी होइन, त्यस कारणले रवि चाहिँ नि मतलब के हो भने ठगको पनि महाठग हो भन्ने आएको नि पहिले अस्ति मैले तपाईँलाई पनि भनेको छु, सबैलाई भनेको छु, महाठग भयो नि त, ठग्नी जेबी राई र समूह।
ए रवि ठक्क पनि माठा हो,
एउटा मान्छे रम्तेल भन्ने त अहिले पनि तपाईँ कुमार रम्तेल त
तर रविले त सहकारीबाट पैसा ल्याएको कुरा कुनै प्रमाण पनि भेटेन अरे।
किन
रवि डाइरेक्ट संलग्न भएर त केही पैसै ल्याएर हिँड्छ नि त्यो सहकारीबाट त।
अब अनि त्यो 65 करोड रुपियाँ कसरी खर्च गरे उसको सिग्नेचरबाट?
त्यो त उनी त एमडी भयो नि त, एमडीले के घाँस काट्ने भनिरहन् त उनले, सिरिन्ज चेक नकाटेर घाँस काट्ने भनेर रविले भनिरहन्।
एमडी भएर हुन्छ त? ठिक छ, ठिक छ त। उनले दिउँसै रात पार्न खोजे के कुरो चाहिँ त्यो सबलाई
अनि तपाईँ आफै पनि भन्नुहोस् न त, कुनै संस्थाको प्रबन्ध निर्देशक एमडीले चेक नकाटेर घाँस काट्छ त?
प्रबन्ध रहेछ ए बाबा चेक जाने खास कस्तो कुरा गर्नुहुन्छ? त्यो पैसा कहाँबाट आयो उसलाई स्रोत थाहा हुँदैन, कहाँ आयो? बाहिरबाट झरो कसै छ, ऊ पनि छ हो नि 15%, उसलाई जानकारी हुँदैन।
त्यो त मालिकहरूले, साहुहरूले।
उसले बाकाइदा चाहिँ मतलब के वासलाटमा उसको चाहिँ रिपोर्टमा, लेखाको रिपोर्टमा चाहिँ सिग्नेचर गरेको छ। पागल हो, नपढेको मूर्ख हो, कमसेकम 12 क्लास त पढाएको छ नि त्यसले, धेरै नपढे पनि। अमेरिका गएर चाहिँ नि हामी फाइफी पनि गरे हो। यसा सबै के छ भने रविले सबैलाई भेडो बनाएको छ कि यो नेपाली जनतामा भेडो हो। मैले 2 2 4 होइन 2 2 8 पनि प्रमाणित गर्न सक्छु नेपाली जनताको अगाडि। धाक लगाइरहेको छ। अब भन्नुहोस् त, सबै बेकुफ हुन्, सबै मूर्ख हुन्। ठिक छ ल, सूर्यको चाहिँ नि मतलब कारवाही नहोला, हामी कुनै पनि मुद्दा दिएर उसलाई चाहिँ कारवाही गराउँछौँ।
ए रविलाई कुनै पनि मुद्दा हालेर कारवाही गराउनुहुन्छ?
हाल्न सकिन्छ, एकदम सकिन्छ, एकदम सकिन्छ।
तर रवि लामिछानेका सांसदहरूले त उल्टो पत्रकारहरूलाई पनि प्रतिप्रश्न गरिरहेछन्। तपाईँहरू पनि कुनै मिडियामा काम गर्नुहुन्छ, तपाईँहरूलाई तलब आउँछ, तपाईँहरू कोही सञ्चार जस्तो प्रबन्ध निर्देशकै हुनुहोला, साहुले चाहिँ कहाँबाट पैसा ल्यायो भनेर तपाईँले सोध्नुहुन्छ? बारीको बाटो बेचेर ल्यायो कि के गरेर ल्यायो सोध्नुहुन्छ?
होइन होइन
तपाईँहरूले त तलब पाए त भयो नि त। रविलाई साहुले ल्यायो पैसा दियो, उसको काम कर्मचारीलाई पैसा बाँड्ने हो, उसले बाँड्यो, उसले चेकै काट्ने काम हो त काट्यो भनिरहन् त।
होइन, उसले यसरी चाहिँ नि नेपाली जनता मूर्ख हुन्, मिडिया पनि मूर्ख हुन्, रवि मात्रै एउटा महान नेता हो, रविले चाहिँ पैसा ल्याएर चाहिँ हाम्रो चाहिँ मतलब पार्टी खोलेको छ, रविलाई तलमाथि हो भने हामी सिद्धिन्छौँ भनेर डरले चाहिँ मतलब के भयो, रविको सुरक्षा गर्नुको लागि यिनीहरूले डराएर हो।
ए राजसभाका सांसदहरू डराएर हो, रवि सकिँदा हाम्रो पार्टी नै सकिन्छ भनेर।
अनि रवि सकेपछि रासोपा कहाँ रहन्छ त? कसले लिड गर्छ ल बताउनु त? स्वर्णिम वाग्ले सक्छ? स्वर्णिम वाग्ले नि मूर्ख भन्ने कुरा साबित भइसक्यो अहिले।
सोडी महले पनि विद्वान होइन्छन्।
कहाँ रहन्छ नि त, थाहा भयो नि। नत्र सूर्य मतलब के भने उनी आफै सांसद होइन, आफ्नै सांसदको चाहिँ सदस्यता त्यहाँ छ त, प्रतिवेदन नपढिकन बोल्न पाइन्छ? बोल्नुहुन्छ, सिद्धिएन। जनताले सधैँ माफी दिन्छ उनीहरूलाई,
माओवादीले मुद्दा मिल्ने विषय पार्टीहरूसँग एकता गर्ने, कार्यगत एकता भनिरहेछ। राजसभाले पनि मुद्दा मिल्नेसँग कार्यगत एकता गर्ने भनिसक्यो। माओवादीसँग चाहिँ अब कार्यगत एकता हुन सक्छ। सुशासनको विषयमा पूर्ण समानुपातिक र कार्यकारी पद जुन राष्ट्रपति प्रधानमन्त्री छ, यसमा कार्यकारी प्रधानमन्त्री बनाउने कुराहरूमा चाहिँ केही विषयमा कार्यगत एकता हुन सक्छ माओवादीसँग भनेर माओवादीका सांसद र राजसभाका सांसदहरूबीच अहिले ट्युनिङ मिलिरहेछ। यसलाई कसरी हेर्नुभयो?
भइहाल्यो, राम्रो हो नि, ठिक छ त। अब यो राजनीति हो, भाँड नीति हो होइन, भाँड नीति भएको हुनाले यहाँ जे जे ट्विनिङ मिले मिले मिलोस्, नेपाली जनता र नेपालको हित हुँदैन, कुरो चाहिँ त्यति हो। अब मतलब
राजसभा र माओवादी मिल्न सक्ने सम्भावना कति हेर्नुहुन्छ? यिनीहरू त मिल्छौँ भनिरहेछन्।
मिल्छ मिल्छ मिल्छन्, किन उसको 21 खर्बको चाहिँ मतलब के भने क्यान्टोनमेन्ट घोटाला मिलाउनु परिरहेछ, यता यसको पनि सहकारी मतलब के महाठगको चाहिँ नि कुरो मिलाउनु परिरहेछ, भइहाल्छ नि, मिलिहाल्छ, कति बेर लाग्छ।
राजसभा र माओवादी मिल्यो भने त सरकारलाई पनि त रविमाथि कारवाही गर्नलाई त ल दबाब बढी पर्ला, नगर्ला, बच्न सकेला भनेर हो।
अब सुन्नुहोस्, अब रविलाई यतिले मात्रै हुँदैन, यो त छँदैछ, डबल पासपोर्टको रविलाई कारवाही हुँदैन त? बताउनुहोस् मलाई, त्यो सफाइ पाएको छ उसले? पाएको छ भन्नुहोस् न। एउटै नम्बरको चाहिँ मतलब पासपोर्ट लिएर, नागरिकता लिएर फेरि बसिरहेछ ऊ, के त्यसबाट चाहिँ मुक्ति पाउँछ?
ए अहिलेको नागरिकता पनि फेको, अहिले लिएको पनि,
अहिले पनि फेक हो उसको, अहिले पनि फेक हो। र अहिले पनि तपाईँको म च्यालेन्ज गरिदिन्छु, जीबी राईको संरक्षण रविले गरिरहेको
ए अहिले पनि रविलाई थाहा छ जीबी कहाँ छन् भन्ने।
किन त थाहा नहुनु?
अस्ति जसरी पोखरामा र जीबी रवि दाईलाई थाहा छ जीबी कहाँ छन्, रवि दाईलाई थाहा छ भनेर नारा लाएको थियो नि, त्यसमा सत्यता छ।
सत्यता छ। जीबी आउने बित्तिकै रवि समाप्त।
दुर्गा प्रसाई पक्राउ पर्दैछन्, केपी ओलीले व्यक्तिगत दुश्मनी साधे भनेर दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर भनिरहेछन्।
होइन, त्यो त अब
के देख्नुहुन्छ तपाईँले? उनले आन्दोलन पनि घोषणा गरे, त्यस बिचमै उनलाई पक्राउ पूर्जी जारी भयो।
होइन, ठिक छ, ठिक छ। अब यो चाहिँ साइबर क्राइम अन्तर्गत उसलाई पक्राउ पुर्जी जारी भएको, अदालतले जारी गरेको धेरै दिन भइसक्यो, अहिलेसम्म पक्रेको छैन। अब त्यो पक्रे पनि एकछिन लगेर चाहिँ नि मतलब के भने ढरोटीमा छुट्न सक्ने सम्भावना देखिन्छ।
सरकारले चाहिँ पक्राउ पूर्जी जारी भइसकेपछि दुर्गा प्रसाईलाई समात्न के चाहिँ सायद हेरेर बसिरह,
अब के साइत हेरेको छ भनेर त कसरी भन्ने होइन। अब सरकार
तर पक्राउ पूर्जी जारी भएपछि त समात्न पर्ने होइन र, तर समाते छैन आजको दिनसम्म।
ठिक छ त।
फेरि
अब सरकारले त अलिकति लचकता देखायो, यसपालि लचकता देखायो।
के उनले जुन आन्दोलन घोषणा गरिरहेका छन्, जनतामा एउटा आक्रोश छ, त्यो एकैचोटि झ्याप्प समात्दा चाहिँ त्यो विस्फोट हुन्छ कि भन्ने डरले हो।
होइन, अब त्यो होइन, त्यो होइन, उसलाई चाहिँ नि ठिक ठाउँमा उसको साइजमा राख्नको लागि यो पक्राउ पुर्जीलाई जारी गरिरहेका छ। अब अघि 3 गते ऊ चाहिँ जनकपुरी कता जाँदै थिए, त्यो रोकियो होइन। अब अरू अन्य कार्यक्रम पनि रोकिन्छ। अब अहिले चाहिँ नि किसिमको घरमा बन्द घेराउमा बसेका छन् उनी। त मलाई लाग्छ उनी आएर चाहिँ अदालतमा आएर बसेर अलि बिहानै बरु सबेरै पुलिसमा गएर अदालत आएर अदालतबाट क्लिन चिट लिनु राम्रो हुन्छ। अदालतले थुन्दैन यस्तो केसमा।
ए उनलाई छोडिदिन्छ, एक दुई दिनमा छोड्न सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, भीम उपाध्यायलाई कति दिन थुन्यो यही सिपीले, केपीले 4-5 दिन।
कतिपयले त अब दुर्गा प्रसाई 6 महिनासम्म थुनिन सक्छन्, उनको त अब दसैँ तिहारै जेलभित्र हुने भयो भनिरहेछन् त। फेरि
होइन, दुर्गा प्रसाईले भने म्याक्सिमम् 24 दिन हो यिनीहरूले थुन्ने मलाई, त्यहाँभन्दा बढी थुन्दैनन्। म 24 दिनभित्र मेरो मतलब के भयो दसैँ नचल्ला हेरौँ भनेको छ। उसले पनि कानुन परामर्श लिइरहेछ नि
पछिल्लो समय आन्दोलनहरू पनि चलिरहेछन्, विभिन्न व्यक्तिहरूले घोषणा पनि गरिरहेछन्, आन्दोलन हुने सम्भावना देख्नुहुन्छ?
धेरै धेरै। अब यहाँ चाहिँ तपाईँको दुर्गालाई चाहिँ नि यदि 8-10 दिन 15 दिन थुन्यो भने दुर्गाले चाहिँ मतलब के भने डिएसपी कार्यालयबाट आन्दोलन सुरु गर्छ।
तर केपी ओलीले त सुशासन समृद्धि यो कसैले सपना नदेखे हुन्छ, अब संविधान कार्यान्वयन गर्ने हो, आर्थिक उन्नति प्रगति हिजो सुन्नु भएन
अब त्यो मलाई नसुनाउनुहोस्, त्यो केपीको कुरा चाहिँ कुनै पनि नसुनाउनुहोस्, त्यो सुनेर साध्य पनि छैन, काम पनि छैन।
प्रधानमन्त्री केपी ओली,
अनि के भयो त, त्यो पछि त्यस्तै हो नि, सबैलाई थाहा छ नि। समृद्ध नेपाल शान्ति नेपाली भनेर तपाईँको पोस्टरभरि चाहिँ तपाईँको चाहिँ नि यहाँ बानेश्वरदेखि कोटेश्वरसम्मको चाहिँ परारसार झुन्ड्याएको थिएन।
सरकारको न्यूनतम साझा कार्यक्रम पनि आयो,
त्यस्ता न्यूनतम भन्ने कुरा कति आउँछ कति आउँछ
भ्रष्टाचारलाई निर्मूल पाल्ने,
पार्ने, अनि भ्रष्टाचार बढी गर्ने त्यही समयभित्र।
रोजगारी सिर्जना गर्ने, असन्तुष्टिलाई
रोजगारी कहाँ सिर्जना गर्ने, कुनै इन्डस्ट्री छैन, ट्रेड छैन।
अब खोल्ने सोचना होला नि त।
यसो अब ठिक छ।
दुईटा ठुला दल मिलेका छन्, देश समृद्ध बनाउन पनि सकिन् त, त्यसरी सकारात्मक सोच्न सकिन्न,
अब तपाईँको चाहिँ होइन, सोच्न त सकिन्छ, सोच्न सकिन्छ होइन।
गर्न पनि सक्छ, गर्लान् नि त।
जनतालाई बेकुफ बनाउन उनीहरूले सक्छन् भने हामीले पनि हेर्छौँ। अब के गर्ने, के उपाय छ? कुस्ती गर्ने जान भएन, हामीसँग बन्दुक छैन, हामीसँग अधिकार छैन, हामीसँग ताकत छैन। जनतालाई भन्ने, ए जनता हो, नेपाली जनता हो, नेपाल र नेपाली यिनीहरूले सिद्ध हुन लागे, अब जागरुक हुनु पर्यो, निन्द्राबाट उठ्नु पर्यो भनेर हामीले आह्वान गर्ने हो। अरू केही उपाय छैन हामीसँग।
गगन थापाले जुन प्रतिवेदन सार्वजनिक गरेको थियो नि, यो रवि लामिछानेले प्रणाम हैछ, प्रणाम प्रमाण हैछ भनिरहँदाखेरि उनी यो यो कारणले ठग हुन् भन्ने हिसाबको कुरा गर्दै आडमै थिए देउवा, शेरबहादुर देउवा। उनले रवि धेरै चलाख होला जस्तो मलाई लाग्थेन भनेर भने गगनलाई धन्यवाद पनि दिए, यस्तरी प्रमाण लिएर देखाउनु भयो तपाईँले, त्यसको लागि तपाईँलाई धन्यवाद पनि भने।
त शेरबहादुरले भनेको छ नि, रवि चाहिँ नि कारबाहीमा पर्छ पनि भनेको छ नि, अनि सिद्धिहाल्यो नि रवि कारबाहीमा होइन।
यसलाई कसरी हेर्नुभएको छ? ए देउवा बोलेपछि सकियो,
अहिले त देउवा र चाहिँ उसको सरकार हो नि त, देउवा सरकारको नेता होइन,
तर धन्यवाद दिए नि गगनलाई, यसलाई कसरी हेर्नुभयो?
ठिक छ नि।
अब सभापति नै गगनलाई बनाउन लाग्यो देउवाले,
अब त्यो कसरी भन्न सकिन्छ? देउवाले पाए मतलब के भने गगन र चाहिँ विजयलाई फालिदिन्छ, पाए विश्वप्रकाशलाई फालिदिन्छ, तर यिनीहरू फालिँदैन, यिनीहरू आइसके, माथि आइसके।
विश्वप्रकाशले।
अब यो नेपाली काङ्ग्रेसको भविष्य पनि उनीहरू नै हो, किन छैन मान्छे छैन हो, खै मान्छे छैनन् कि सबै भ्रष्ट भइसके।
ए गगन र विश्वप्रकाश नै हुन्।
हेर्नुहोस् त, अलिकति आशा लाग्दो थियो त्यो मान्छे, त्यो धनराज, त्यो पनि श्रीमती चाहिँ नि चाहिँ मतलब के भने को ठाउँमा आडमा चाहिँ त्यत्रो घोटाला गरे
धनराज प्रतिवेदनले त धनराजलाई पनि कारबाही गर्ने या अनुसन्धान गर्ने भनिसकेको छ, उनलाई पनि कारबाही हुन्छ?
छ छ छ छ छ छ छ के उनी चाहिँ को हुन् त? उपाध्यक्ष न हुन्, कारबाही गर्ने भनिसकेको छ नि, कारबाही त गरिदिनु पऱ्यो नि, केही नभए पनि देखावा कारबाही गरिदिनु पऱ्यो। 76 सालमा चाहिँ मतलब के भने ऊ देखिन्छ, के अरे सम्बन्ध विच्छेद देखिन्छ।
सम्बन्ध विच्छेद,
79 सालसम्म 79 साल के भेटघाट त हुने नै भयो नि।
तर सम्बन्ध विच्छेद पछि पनि भेटघाट भइरहेको देखिन्छ। फेरि
अब त्यो लभ गरेर ल्याएको केटी होइन, त्यो देखाउनु पो त्यस्तो गरे त, पैसा तिर्दैछन् 79 सालसम्म उनले।
मन्त्री हुँदा पैसा तिरेका रहेछन् 80 लाख,
त्यही त, त्यो पनि कानुन मन्त्री हुँदा भनेपछि न्यायाधीशबाट कति कति असुली यिनले। अब त्यो पनि खोज तलास गर्नु पऱ्यो। अब त्यो त हुँदैन, के उनी न्यायाधीश भइसके, कानुन मन्त्रीले सिफारिस गरेर मान्छे न्यायाधीश भइसके, न्यायाधीशबाट
कतैको घर जग्गा बेचेर तिरे कि।
अब जोड्या होला न भन्न सकिन्न यार। त्यो तथ्यमा चाहिँ म जाने होइन, अनुसन्धानकर्ताले जाने कि हामीले जाने होइन। तर जे होस् धनराज अलिक आसलाग्दो जस्तो लागेको थियो मलाई पर्सनल्ली, अलिकति गुरुङको छोरो साँच्चीकै झुट बोल्दैन भन्थे अरे, नम्बरी झुट बोल्ने मान्छे रहेछ है। कतिवटा श्रीमती त्यो चाहिँ थाहा छैन मलाई होइन, तर
तर मलाई त श्रीमतीले डुबाइन्, सम्बन्ध विच्छेद भएको श्रीमतीको विषयमा म कसरी दोषी हुन्छ र उनले गरेको कारबार भनिरहेछन् त उनले त।
के त्यो त अब त्यो त कागजी मतलब के भने भएपछि त्यो त बोल्न पाइयो नि, कानुनी रूपमा त बोल्न पाइयो नि।
फेरि
पछि अब मान्छेले चाहिँ देखाउनु पऱ्यो कि तेरो सम्बन्ध विच्छेद कागजी हो, किनभने तैँले 79 सालसम्म ज्योतिको तिर्नुपर्ने पैसा तैँले लगेर तिरेछस्, प्रष्ट भइगयो नि कागजी भन्ने कुरा। त्यसै समाज छ कि कानुन।
तपाईँहरूले
भन्नु न।
तपाईँहरूले राज संस्था नेपालमा हिन्दू राष्ट्र आवश्यक छ भनिरहनु भएको छ, तर प्रधानमन्त्री केपी ओलीले अब देश पछाडि फर्किँदैन, अगाडि बढ्छ, त्यस्ता तत्त्वहरूलाई निस्तेज पारिन्छ भनिरहनु भएको छ।
अब भोलि चाहिँ नि श्री 5 महाराज धीराज की जय भनेर चाहिँ नि केपीले भन्न बेर लाग्दैन, तपाईँ हेरिराख्नुहोस् होइन, लामो समय छैन। ऊ बेला बेलामा चाहिँ नि कि त चाहिँ नारायणीको दक्षिण ढोकामा पुग्छ भने उसले एक दिन गएर त्यही नारायणीको ढोकाबाट श्री 5 महाराज धीराज की जय भन्नु परेको छ। दोस्रो दुईचोटि गइसक्यो त्यो, अब तेस्रो त्यसरी जान्छ।
ए हिजो दरबार मार्गमा त्यो कार्यक्रम कन्सर्ट गर्नुको पछाडिको कारण पनि
त्यो पनि थियो छ नि, किन त्यो त्यहाँ किन आवश्यकता, उनको के मुख हो त्यो
ए उनले त्यो दरबार हेरिरहेछन्, कुनै पनि समयमा राजा ज्ञानेन्द्रलाई ल्याएर यहाँ राख्न पर्छ र हामीले श्री 5 भनेर फेरि प्रधानमन्त्री बन्नुपर्छ त्यहीँ गएर।
दोहोऱ्याइरहेको। हो, किन म त पटक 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 मैले गरेको छु नि त यहाँ, मैले पहिले पनि एकचोटि गरेँ नि, उसले ठुलो चाहिँ नि भाषण गरेन
त्यति बेला त राजावादीहरूले अब ओइलले नै राजा ल्याइदिने भयो भन्ने पनि गरे भनेको थिए,
भनेर कहाँ हजारौँ राजावादी गएर चाहिँ म त कुवा परेर हेर्थेँ, बोल्छ कि बोल्छ कि भनेर। त्यति बाठो ओली सबलाई लाटो बनायो। अब अहिले कन्सर्ट गर्यो, त्यहीँ गएर गर्यो, अब भोलि गएर त्यहीँ गएर महाराज कि जय भन्छ, सिद्धिको
अनि कार्यकर्ताहरूले सबैले जय जय गर्छन्।
जय गरिहाल्छ नि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।